नमस्कार दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सुरु गरौँ आजका विषयवस्तुबाट। कामचलाउ सरकारमा 3 उप प्रधानमन्त्री 12 मन्त्री थपिँदा 13 जनाको बिदा। हेर्नुहोस् यसबारे पुरा समाचार। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेका छन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई सरकारमा समावेश गर्दै प्रधानमन्त्री ओलीले 17 सदस्यीय प्रधानमन्त्री गठन गरेका हुन्। त्यसका लागि मौजुदा मन्त्री परिषदबाट 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 मन्त्रीलाई हटाएका छन्। नयाँ मन्त्री परिषदमा 3 प्रधानमन्त्री छन्। प्रधानमन्त्री ओलीले अर्थ विष्णु पौडेललाई उपप्रधानमन्त्रीमा बढुवा गरेका छन्। नेकपा एमालेका रघुवीर महासेठ जसपाका वरिष्ठ नेता राजेन्द्र महतो पनि प्रधानमन्त्रीमा भएका छन्। महतोको 5औं पटक उपप्रधानमन्त्री, भण्डारी 34औं पटक पनि उपमन्त्री। ओली सरकारका 16 मन्त्रीलाई चिन्नुहोस्। उपप्रधानमन्त्री महासेठलाई परराष्ट्र र महतोलाई सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। नयाँ मन्त्रीमण्डलमा जसपाबाट उपप्रधानमन्त्री महतो सहित 8 प्रधानमन्त्री, 2 राज्य मन्त्री छन्। सदर सिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बन्दा अनिकुल कुमार झोले खानेपानी र लक्ष्मणलाल कर्णले भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। शुक्रबारको विस्तारपछि पनि गृहस्थिति केही मन्त्रालय अझै मन्त्रीविहीन रहने। रामबहादुर थापा बादल मुक्त भएपछि खाली भएको गृहसँगै रक्षा, सञ्चार, कृषि, उद्योग, वाणिज्य, वन तथा वातावरण, सामान्य प्रशासन मन्त्रालय अझै पनि मन्त्रीविहीन छन्। हाललाई यी सबै मन्त्रालय कार्यभार मन्त्रीले नै सम्हाल्ने भएको छ। दर्शक पनि सुरु गरौँ अब अर्को समाचारबाट। 4 जना बाहेक सबै मन्त्री बाहिरिने शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री बने। हेर्नुहोस् यसबारे पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले हाल मन्त्री परिषदमा रहेका 4 मन्त्री बाहेक सबैजनालाई हटाउने भएका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, शिक्षा तथा विज्ञान प्राविधिक मन्त्री कृष्ण गोकुल श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री बस्नेत नेवाङ बाहेक सबै मन्त्री बाहिरिने भएका ओली निकट स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टीका 8 जना प्रधानमन्त्री, 2 राज्य मन्त्री तथा एमालेका 2 मन्त्रीलाई शपथ गराउने तयारी गरेका छन्। एमालेबाट उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको जिम्मा रघुवीर महासेठले पाउने भएका छन्। शेरबहादुर तामाङले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउने भएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। महत्वको 5औं पटकमा उपप्रधान भण्डारी 5औं पटक पनि मन्त्री। हेर्नुहोस् यसबारे पुरा समाचार। जनता समाजवादी पार्टी जसपा महन्त ठाकुर पक्ष सरकारमा जाने भएको छ। मन्त्रीहरूको शपथ राति 8 बजे राखिएको छ। जसपा स्रोतका अनुसार वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा सरकारमा जान लागिरहेको हो। सदर सिंह भण्डारी, अनिल झा, लक्ष्मणलाल कर्ण, विमल श्रीवास्तव, उमाशंकर अरगरिया, चन्द चौधरी, एकबाल मिया मन्त्री बन्नेछन्। महतो उपप्रधान तथा सहरी विकास मन्त्री हुनेछ भन्ने भण्डारीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका छन्। झाले खानेपानी, कर्णले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हाल्दा श्रीवास्तवलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा र अरगरियालाई वन तथा वातावरण मन्त्रालय परेको छ। यस्तै चौधरीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, एकवाल मिलालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिने जसपाका एक नेताले बताएका छन्। जसपाले 2 राज्य मन्त्री पनि टुङ्गो लगाएको छ। चन्द्रकान्त चौधरी र रेणु गुरुङ महिला बालबालिका राज्य मन्त्री हुनेछन्। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।